देशको भन्दा धेरै चिन्ता लाग्छ मेरै भन्छ मेरो भतिजो केटो, बनाउनु छ देश हाम्रो अरूको भन्दा राम्रो भनेर मैले भन्दै। ए केटा, मलाई त आजभोलि आफ्नै भतिजोमाथि पो शङ्का लाग्न थाल्यो त यो होइ। ल भन त, तेरो आमाको बुवाको स्वास्नीको एउटै मात्रै छोरीको लोग्नेसँग के नाता छ?
हजुर।
तेरो आमाको बाउको स्वास्नीको एउटै मात्रै छोरीको भाइको भान्जाको माउलीपट्टिको हजुरआमाको छोरीको लोग्नेसँग के नाता छ?
ए त्यो त मेरो गुच्चा खेल्ने साथी हो नि।
त आफ्नै गुच्चा आफ्नै बाउसँग खेल्थिस्? त्यो नाताले बाउ पर्ने कुरा हो। अनि गुच्चा किनेर खेल्थिस् कि चोरेर खेल्थिस् है डाका?
डाका साका नभन्नु है काका, भगवानलाई साथी राखेर भन्छु, म त गुच्चा खेलेर काँस्य पदक जित्ने मान्छे हुँ नि।
अब काँस्य पदक जित्ने होइन, हाँस्य पदक जित्ने गर। अनि आजभोलि के गर्दैछस् है केटा?
हजुर।
के काम गर्दैछस्?
के काम गरिराख्नु काका, हिजो दिनभरि पानी परेर मुड बिग्रियो, आज फेरि घाम चर्केर अल्छी लाग्यो। खासमा काम गर्ने वातावरण नै छैन यो देशमा, के काम गरिराख्नु। त्यसमाथि लकडाउनका लकडाउन, लकडाउनका लकडाउन, लकडाउनका लकडाउन छ। अनि
आफ्नो देशमा काम नगरेर यस्तो महामारीको बेला कुन देशमा गएर काम गर्छस्? अनि विदेश जानलाई पनि त सबभन्दा पहिला पैसै चाहिन्छ।
पैसा त छ नि काका, बैङ्कमा राखेको छु, तर के गर्नु, बैङ्कले मलाई विश्वासै गर्दैन।
किन विश्वास गर्दैन?
म बैङ्कलाई विश्वास गरेर लाखौँ रुपियाँ राख्न दिन्छु, ऊ चाहिँ भने एउटा कलम पनि धागाले बाँधेर दिन्छ। म माथि कत्रो अविश्वास, तपाईँले भन्दा बढी शङ्का त्यसले गर्छ मलाई। अझ पैसा राख्न जाँदा एउटी केटीले मेरो नम्बर समेत राखिरहेछ, अनि चोट पर्दैन त मनमा?
मैले तँलाई भन्दै, चोट भन्ने कुरो मायाको हरेक गल्लीमा भेटिन्छ।
त्यसो भए मायाको गल्लीमा एउटा मेडिकल थापेर औषधि बेच्नुहोस् न त।
छोरो भएर बाउलाई धेरै नसिका हेर केटा। आफ्नो श्रम र सिपको उपयोग गरेर अलि स्थिति साम्य भएपछि तँ बरु विदेश जा। श्रम बेच्न सकिन्छ, स्वाभिमान बेच्न पो सकिँदैन त। यो कुरा पनि बुझिराख, मैले भन्थेँ।
I love Nepal, I live Nepal. किन जानु विदेश, कसरी जानु विदेश यस्तो महामारीको बेला? म विदेश जान्नु, मेरो छातीमा नेपाल छ, नेपाल।
जसले छातीमा I love Nepal भन्ने लेखेको टी-सर्ट बेर्छ, उसैले रातभरि विदेशी च्यानल हेर्छ।
रातभरि विदेशी च्यानल हजुर नै हेर्नुहुन्छ होला नि, आज अनिदो अनिदो पनि देखिनु भएको छ।
मलाई त राष्ट्रको चिन्ताले रातभरि निन्द्रा लाग्दैन हेर केटा। हिजो राति सुतेर टिभी हेरेर बसेँ। टिभीको फेरि त्यो रिमोट छैन, माइनस भोल्युम भित्र छिर्दो, थिच्न पनि मिल्दैन, आवाज ठुलो पार्न मिल्छ, सानो पार्न मिल्दैन।
हजुर।
उज्यालो हुने बेलामा एउटा विज्ञापनले भन्यो, हामी बनाउँछौँ नेपाललाई। त्यसपछि बल्ल ढुक्कले सुते हेर केटा।
म पनि कुम्भकर्ण जस्तो त कहाँ सुत्छु र काका, मलाई पनि रातभरि निन्द्रा लाग्दैन।
तँलाई चाहिँ कसको चिन्ताले रातभर निन्द्रा लाग्दैन?
चिन्ताले होइन काका, लामखुट्टेले टोकेर।
लामखुट्टेले टोके पनि अब रिसाउने कुरा भएन।
के को नरिसाउनु नि काका, हिजो बेलुका त अझ ससुराली गाउँतिरकै लामखुट्टे आएछ।
ल अब लामखुट्टे पनि मावली गाउँको ससुराली गाउँको भनेर कसरी थाहा हुन्छ है केटा?
लामखुट्टेले आएर कानमा ज्वाइँ ज्वाइँ भन्छ अनि थाहा भइहाल्छ नि, ससुराली गाउँको नभएर कुन गाउँको हो त त्यसो भए त्यो लामखुट्टे चाहिँ। नमस्ते गर्दा पनि चट फर्किँदैन, नमस्ते गर्दै बसेको लामखुट्टेलाई रातभरि म त।
मैले तँलाई भन्दै, एउटा लामखुट्टेलाई मारेर टेबलमा राख्लास्, अरू सबै लामखुट्टे त्यसका मलामी जालान्, अनि त आरामले सुत्लास् हेर केटा।
हजुर।
के हजोर,हजोर भन्छस्?
त कान सुन्दैनस् कि नेपाली भाषा बुझ्दैनस् कि किन हजोर,हजोर भन्छस्?
ए भन्नुपर्ने ठाउँमा झुक्किएर हजोर,हजोर भन्दो रहेछु, अबदेखि भन्दिनँ।
अबदेखि भन्दैनस् नि?
हजुर।
यता सुन, तैँले नाक कोट्याउने बानी अझै छोडेको छैनस्?
स्यालले कुखुरो छोड्ला, सिद्धाले गिनु के अरे गिद्धले सिनु छोड्ला, कुकुरले हड्डी छोड्ला, नेताले झुटो बोल्न छोड्ला, तर म नाक कोट्याउनु छोड्दिनँ काका। नानीदेखिको बानी जाँदैन जाने।
हेर केटा, कोरोनासँग डराउने होइन, लड्ने हो। श्रीमतीसँग लड्ने होइन, डराउने हो। यो दुइटै कुराको औषधि छैन, आफैले उपचार गर्ने हो।
यस्तो नि काका, जन्म र मृत्यु सबै भगवानकै हातमा हुन्छ। मान्छेको हातमा हुने भनेको त मोबाइल मात्रै हो, अनि किन डराउनु पर्यो?
खास कुरा के भनेदेखि विदेशमा मान्छे रोगले धेरै मर्यो, हाम्रो देशमा चाहिँ लकडाउनले सातो लियो। सुतेरै चोला उड्ला जस्तो भइसक्यो यहाँ। शनिबार भुलुक्क सुतेको मान्छे एकैचोटि आइतबार झल्यास बिउज्यो। अनि वायुमण्डल स्वच्छ छ, मास्क लगाएर हिँड्नुपर्ने भयो। साबुनले धुँदा धुँदा हात सर्लक्क सफा भयो, तर कोसँग गएर मिलाउने? अब मिलाउनु पाउँदैन। कस्तो खालको समय आयो भनेदेखि नि,
समय ठिकै हो, तर टाइम अलि गलत हो। मायालुसँग भेट्न पनि नपाइने, मिठा मिठा परिकार बनाएर मन परेको मान्छेलाई खुवाउन पनि नपाइने। तिमीलाई खुवाऊँ भनेदेखि उल्टै अब्जस पाइन्छ भनेर नखुवाएको। सबै थरी मान्छेलाई गाह्रो छ अहिले। पैसा हुनेहरू खर्च गर्ने ठाउँ नपाएर खटपटाए, पैसा नहुनेहरू कमाउने ठाउँ नपाएर छटपटाए।
अब खटपटाउने कि छटपटाउने भन्दा पनि कसरी चटपटाउने भन्ने कुरो पो ठुलो भयो त यहाँ त।
हजुर हजुर
नेपालमा मान्छे दुई थरी भए, कोही लटपटाउने, कोही भटभटाउने।
हजुर हजुर। अनि अर्थतन्त्र त डामाडोल नै भयो अरे नि त।
डामाडोल, इमाडोल, कुपनडोल केही भएको छैन। हामी किनेरै खाने मान्छे हो, बेचेरै खाने मान्छे भए पो घाटा हुन्छ कि भन्नु।
घाटा त कसरी हुन्छ र काका, हुँदै हुँदैन नि। मोल मलाई मिल्यो भने एउटा किडनी चाहिँ मैले पनि बेच्ने विचार गरेको छु।
ठिक भनिस् तैँले, किडनी सिडनी बेच्ने भनेकै एउटा मात्रै हो, अर्को किडनी जुनसुकै बेला पनि काममा आउन सक्छ। अहिले यति कुरो बुझिराख।
अरू त बुझेँ काका, कसलाई कसले बचाउने भन्ने चाहिँ अलि बुझिनँ। भ्रष्टाचारीबाट देशलाई बचाउने कि भाइरसबाट यसलाई बचाउने त?
त्यो त दुइटालाई भेटिस् भने मारिदिए हुन्छ, चारीलाई पनि रसलाई पनि। दुःखको कुरा चाहिँ के छ भन्लास् भनेदेखि भ्रमण वर्ष स्थगित भयो, भ्रष्टाचार वर्ष जारी रह्यो भन्ने कुरो आइरहेको छ। मैले तँलाई भनिदिएँ
हाम्रा सबै वर्षहरूलाई सफल पार्नको लागि चाहिँ छिमेकीले पनि असर पार्छ होला नि त काका।
कि असर पार्छ कि लम्बसार पार्छ। नपाउनुको छिमेकी पाएका छौँ हामीले। एउटा छिमेकीले कोरोना जाँच्न उपकरण पठायो, अर्को छिमेकीले उपकरण जाँच्न बिरामी पठायो।
जसले जेसुकै पठाओस् काका, अब त मलाई केही मतलब भएन।
कस्तो बिना मतलबको मान्छे छ भनेदेखि यो बनाउनु छ देश हाम्रो अरूको भन्दा राम्रो।
गनगन टिभीलाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
आफ्नो श्रम र सिपको उपयोग गर्न स्थिति अलिक साम्य भएपछि छोरो भएर बाउले धेरै नसिका हेर केटा। आफ्नो श्रम र सिपको उपयोग गरेर अलि स्थिति साम्य भएपछि त बरु विदेश जा, श्रम बेच्न सकिन्छ, स्वाभिमान बेच्न पो सकिँदैन। यो कुरा पनि बुझिराख, मैले भनिदिएँ। जसले छातीमा I love Nepal भन्ने लेखेको टी-सर्ट बेर्छ उसैले रातभरि विदेशी च्यानल हेर्छ। मैले तँलाई भनिदिएँ। हजुर हजुर, के काम गरिराख्नु काका? हिजो दिनभरि पानी परेर मुड बिग्रियो, आज फेरि घाम चर्केर अल्छी लाग्यो। खासमा काम गर्ने वातावरण नै छैन यो देशमा, के काम गरिराख्नु? त्यसमाथि लकडाउनका लकडाउन, लकडाउनका लकडाउन, लकडाउनका लकडाउन छ अनि। मलाई त राष्ट्रको चिन्ताले रातभरि, मलाई त राष्ट्रको चिन्ताले रातभरि निद्रा लाग्दैन हेर केटा। रातभरि मलाई त राष्ट्रको चिन्ताले रातभरि निद्रा लाग्दैन हेर केटा। हिजो राति सुतेर टिभी हेरेर बसेँ, टिभीको फेरि त्यो रिमोट छैन, माइनस भोल्युम भित्र छिर्दो, थिच्न पनि मिल्दैन।